नमस्कार साथीहरू, लाभांश घोषणा अपडेट 2081 को अर्को नयाँ अपडेटमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा नेपालको सेयर बजारमा सबैभन्दा धेरै लाभांश दिने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी युनिलिभर नेपालको लाभांश सम्बन्धी जानकारी दिनेछु। यस कम्पनीले कति नगद लाभांश दिँदैछ, यस कम्पनीको बुक क्लोज मिति कहिले हो, यस कम्पनीको टेक्निकल एनालाइसिसको साथै यस कम्पनीले विगत 12 वर्षसम्म दिएको लाभांशको बारेमा आजको यस छोटो मिठो भिडियोमा जानकारी दिनेछु। यदि तपाईँहरू पनि यस कम्पनीको डिभिडेन्डको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुनेछ, अथवा यो भिडियोलाई स्किप गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेललाई पनि अलमा राख्नुहोला, जसले गर्दा नेपाल सेयर बजारसँग सम्बन्धित सम्पूर्ण नयाँ नयाँ आइपिओ, एफपिओ र राइट सेयरको अपडेट पाउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। युनिलिभर नेपालले बुधबार असोज 9 गते बसेको कम्पनीको 185औं सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2080-81 को मुनाफाबाट आफ्नो शेयरधनीहरूलाई करसहितको प्रति किता 1714 रुपियाँ नगद लाभांश घोषणा गरेको छ। यसको अर्थ के हो भन्दाखेरि तपाईहरुसँग यदि युनिलिभरको एक किता सेयर छ भने 1714 रुपियाँ नगद लाभांश चाहिँ प्राप्त गर्दै हुनुहुन्छ। यो अहिलेसम्मकै नेपालको सेयर बजार इतिहासमा नै सबैभन्दा धेरै लाभांश हो। उक्त लाभांश घोषणासँगै कम्पनीको बुधबार असोज 9 गते बसेको सञ्चालक समितिको बैठकले वार्षिक साधारण सभा कार्तिक 12 गतेका लागि बोलाएको छ। कम्पनीको अनुसार प्रस्तावित लाभांश कार्तिक 12 गतेको वार्षिक साधारण सभाबाट पारित भएपछि उक्त लाभांश शेयरधनीहरूले प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीको बुधबार असोज 9 गते बसेको सञ्चालक समितिको बैठकले लाभांश प्रयोजनार्थ असोज 28 गतेदेखि कार्तिक 12 गतेसम्म बुक क्लोज गर्ने भएको छ। तसर्थ असोज 27 गतेसम्म कायम रहने शेयरधनीहरूले मात्रै साधारण सभामा सहभागी हुन र लाभांश हात पार्न सक्नेछ। यस कम्पनीको सेयर नेप्सेको दोस्रो कारोबार बजारमा सबैभन्दा महँगो कम्पनी हो, जसको एक किता सेयरको मूल्य 50,750 रुपियाँ रहेको छ, जुन 0.7% बढेर कारोबार बन्द भएको छ मैले भिडियो बनाउँदासम्म। यस कम्पनीको सेयर 52 विक हाई र लोमा क्रमशः 56,805 रुपियाँ 80 पैसा, 34,605 रुपियाँ रहेको छ। यस कम्पनीको इपिएस 558 रुपियाँ 74 पैसा रहेको छ। आर्थिक वर्ष 2080-81 को फोर्थ क्वार्टर रिपोर्ट अनुसार यस कम्पनीको पी रेसियो 90 रुपियाँ 83 पैसा रहेको छ भने बुक भ्यालु 5,283 रुपियाँ 06 पैसा रहेको छ। पिबिपी 9 रुपियाँ 61 पैसा रहेको छ। यस कम्पनीले विगतको 12 वर्षसम्म दिएको लाभांशको इतिहास हेर्दा आर्थिक वर्ष 2068 र 69मा यसले करसहित प्रति किता 680 रुपियाँ नगद लाभांश वितरण गरेको थियो। त्यसै गरी आर्थिक वर्ष 2069-70मा यसले करसहित प्रति किता 760 रुपियाँ नगद लाभांश वितरण गरेको थियो। त्यसै गरी आर्थिक वर्ष 2070-71मा यसले करसहित प्रति किता 860 रुपियाँ नगद लाभांश वितरण गरेको थियो। त्यसै गरी आर्थिक वर्ष 2071-72मा यसले करसहित प्रति किता 990 रुपियाँ नगद लाभांश वितरण गरेको थियो। त्यसै गरी आर्थिक वर्ष 2072-73मा यसले करसहित प्रति किता 1020 रुपियाँ नगद लाभांश वितरण गरेको थियो भने त्यसै गरी आर्थिक वर्ष 2073-74मा यसले करसहित प्रति किता 1270 रुपियाँ नगद लाभांश वितरण गरेको थियो। त्यसै गरी आर्थिक वर्ष 2074-75मा यसले करसहित प्रति किता 700 रुपियाँ नगद लाभांश वितरण गरेको थियो भने त्यसै गरी आर्थिक वर्ष 2075-76मा यसले करसहित प्रति किता 770 रुपियाँ नगद लाभांश वितरण गरेको थियो। त्यसै गरी आर्थिक वर्ष 2076-77मा यसले करसहित प्रति किता 100 रुपियाँ नगद लाभांश वितरण गरेको थियो। त्यसै गरी आर्थिक वर्ष 2077-78मा यसले करसहित प्रति किता 650 रुपियाँ नगद लाभांश वितरण गरेको थियो। त्यसै गरी आर्थिक वर्ष 2078-79मा यसले करसहित प्रति किता 1215 रुपियाँ नगद लाभांश वितरण गरेको थियो भने त्यसै गरी आर्थिक वर्ष 2079-80मा यसले करसहित प्रति किता 1580 रुपियाँ नगद लाभांश वितरण गरेको थियो भने अहिले गत आर्थिक वर्ष थियो भने गत आर्थिक वर्ष 2080-81मा यसले करसहित प्रति किता 1714 रुपियाँ नगद लाभांश वितरण गरेको छ। यस कम्पनीको लाभांशको इतिहास हेर्दा यस कम्पनीले अहिलेसम्म बोनस सेयर नदिएर नगद लाभांश मात्र दिएको देखिन्छ। यो त थियो युनिलिभर नेपालको लाभांश सम्बन्धी छोटो मिठो जानकारी। जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।